नेपाली भाषा साहित्यमा अनवरत सेवा गर्ने स्रष्टा, अथक साधक, प्रेरक व्यक्तित्व, सम्पादक, समीक्षक, समालोचक, कथाकार, कवि, उपन्यासकार, बाल साहित्यकार, लेखक, भाषा साहित्यसेवी, सशक्त साहित्यिक अभियन्ता, विश्लेषक, खोज अनुसन्धानकर्ता, तपाईँ कुशल साहित्यकार समेत हुनुहुन्छ श्री इन्द्र कुमार श्रेष्ठ शरीफज्यू, वरिष्ठ साहित्यकार। बीचको भागलाई यही छोडेर एउटै भएकोले यसमा चाहिँ हामीले कार्य समितिको निर्णय बमोजिम उहाँलाई अनुसन्धान, लेखन र सम्पादन गरेर नेपाली भाषा साहित्यको क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाका अध्यक्ष सरस्वती गौतम समृद्धिकृत उपन्यास अनामिका लोकार्पणको अवसरमा साकोस विशिष्ट साहित्य साधक सम्मान, साकोस विशिष्ट साहित्य साधक सम्मानद्वारा उहाँलाई सम्मानित गरिएको छ। अरू नामहरू यथावत रहेका छन्। त्यसै गरी अर्को सम्मान रहेको छ। ल अब अर्को पनि सम्मान रहेको छ। त्यो अर्को सम्मानको लागि पनि म यथावत रूपमा यसै गरी अनुरोध गर्छु। म अर्को सम्मान पत्र प्रदान गरिदिनको लागि चाहिँ म प्रमुख अतिथिज्यू र आदरणीय घनश्याम परिश्रमी आदरणीय दाजुलाई अनुरोध गर्दछु। सभापतिज्यू सँगै रहनुहुनेछ। आदरणीय घनश्याम परिश्रमी दाजुलाई उठिदिन अनुरोध गरे। र अर्को सम्मान पत्र रहेको छ, विदेशी भूमिमा रहेर पनि नेपाली भाषा साहित्यको अत्यन्तै सेवा गर्नुभएका आदरणीय व्यक्तित्व, जसले नेपाली भाषा साहित्यलाई पुर्याउनु भएको गुण योगदानको कदर गर्दै नोबेल साको साहित्यिक संस्थाले उहाँलाई सम्मान गरेको छ। उहाँ चाहिँ असममा बस्नुहुन्छ। पुर्खाको नासो र पुर्खाको अस्तित्वलाई खोज्दै नेपाल आएको अवसर पारेर नेपाली भाषा र साहित्यलाई पुर्याएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै उहाँलाई हामीले सम्मान गरेका छौँ। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व भीम धमला। भीम धमलालाई सम्मान ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। उहाँ आसामदेखि आउनुभएको हो भीम धमला। खै त उहाँको सम्मान पत्र मलाई ल्याइदिन अनुरोध गर्दछु। भीम धमला, म उहाँको सम्मान पत्रमा लेखिएको कुरा वाचन गर्दैछु। यसमा लेखिएको छ, नेपाली भाषा र असमिया भाषा साहित्यमा, नेपाली भाषा र असमिया भाषा साहित्यमा अनवरत सेवा गर्ने स्रष्टा, अथक साधक, प्रेरक व्यक्तित्व, अनुवादक, कथाकार, गीतकार, नाटककार, निबन्धकार, कवि, लेखक, भाषा साहित्यसेवी, सशक्त साहित्यिक अभियन्ता, विश्लेषक, खोज अनुसन्धानकर्ता, तपाईँ कुशल साहित्यकार समेत हुनुहुन्छ श्री भीम धमलाज्यू, वरिष्ठ साहित्यकार। र उहाँलाई चाहिँ नोबेल साकोसले साकोस विशिष्ट साहित्य प्रवासी साधक सम्मानद्वारा सम्मानित गरेको छ। अरू कुराहरू यथावत नै छन्। त्यसै गरी अर्को सम्मान पत्र पनि अगाडि ल्याइदिन म अनुरोध गर्दछु। अर्को सम्मान पत्र चाहिँ यहाँको चिर परिचित व्यक्तित्व, आदरणीय व्यक्तित्व निर्मल रमण पराजुलीज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। निर्मल सरलाई मैले धेरै परिचय गराइराख्नु पर्दैन, नोबेल साकोसका धेरै साथीहरूलाई थाहा छ। उहाँ चाहिँ घुम्ती मुक्तकका र दलानमा मुक्तकका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ भने एउटा अभियन्ता पनि हुनुहुन्छ। सम्मान पत्र नेपाली भाषा साहित्यमा अनवरत सेवा गर्ने स्रष्टा, अध्यक्ष, साधक, प्रेरक व्यक्तित्व, घुम्ती मुक्तक र दलानमा मुक्तकका संस्थापक अध्यक्ष, नाटककार, उपन्यासकार, कवि, लेखक, भाषा साहित्यसेवी, मुक्तकका सशक्त साहित्यिक अभियन्ता, तपाईँ कुशल साहित्यकार समेत हुनुहुन्छ श्री निर्मल रमण पराजुलीज्यू, वरिष्ठ साहित्यकार। उहाँलाई चाहिँ नोबेल साको साहित्य प्रतिष्ठा संस्थाले उहाँलाई सम्मान चाहिँ साकोस विशिष्ट साहित्य अभियन्ता सम्मानद्वारा सम्मानित गरिएको छ। हामी धेरैले बुझेको कुरा थियो निर्मल रमण पराजुली चाहिँ मुक्तकार मात्रै हो भनेर, तर उहाँ मुक्तकार मात्र नभएर उहाँ नाटककार, उपन्यासकार, कवि, लेखक पनि हुनुहुन्छ भन्ने कुरा हामीले यो सम्मान पत्र मार्फत जानकारी लिएका छौँ। यी सम्मानित व्यक्तित्वहरूलाई माला पनि व्यवस्था थियो जस्तो लाग्छ मलाई। माला छुट्यो, माला टिकासँगै छ।
माला अगाडि ल्याइदिनु होला। ताली पनि बजाइदेऊ। अब यसै गरी अर्को सम्मान पत्र रहेको छ। यसै गरी अर्को सम्मान ग्रहण गर्नको लागि अर्को सम्मान पत्र ग्रहण गर्नको लागि म आदरणीय व्यक्तित्व बबिना भट्टराईज्यूलाई अनुरोध गर्दछु। उहाँ चाहिँ चारू साहित्य प्रतिष्ठान नेपाल विराटनगरद्वारा सम्मानित हुँदै हुनुहुन्छ। यसमा लेखिएको छ, यसलाई सम्मान पत्र हस्तान्तरण गरिदिन म आदरणीय व्यक्तित्व चारू प्रतिष्ठानका अध्यक्ष यसको चाहिँ चारू साहित्य प्रतिष्ठानका सल्लाहकार वरिष्ठ साहित्यकार आदरणीय दाजु, अनि त्यसै गरी उहाँ त अहिले बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ, आदरणीय घनश्याम परिश्रमी दाजुलाई अनुरोध गर्दछु। र यसमा लेखिएको र प्रमुख अतिथिज्यूलाई पनि यसमा लेखिएको बेहोरा यस्तो छ, बबिना भट्टराईज्यू वरिष्ठ गायिका तथा सङ्गीतकार, चारूलाई हृदय सहृदय न्याय गर्दै चारूलाई सहृदय न्याय गर्दै आफ्नो सुमधुर स्वर मार्फत विश्वभरि पुर्याउन महत्त्वपूर्ण तथा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएकोले यहाँलाई प्रथम चारू गायिका घोषणा गर्दै 2081 सालको गणेश शङ्कर इन्दुवाला देवी मिश्र चारू सम्मान नगद राशिसहित प्रदान गरेका छौँ। हार्दिक बधाई। हामी हार्दिक बधाई सहित तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगति एवं दीर्घायुको कामना गर्दछौँ। संस्थापक रमेश मिश्र, कार्यकारी निर्देशक शङ्कर राणाभाट र अध्यक्ष डाक्टर देवी पन्थी। त्यसै गरी उहाँको सम्मान नगद सहित उहाँको सम्मान भइरहेको छ। एकचोटि ताली बजाइदिन मैले अनुरोध गरेँ। उहाँ प्रथम चारू गायिका मैले बुझेसम्म। र अब त्यसै गरी हामी सबैको अत्यन्तै प्रिय व्यक्तित्व, हामीले बारम्बार मिठो स्वर आवाज सुनिरहेका आदरणीय व्यक्तित्व, गीतकार पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, साहित्यकार हरिराम पौडेल सरलाई, उहाँ चाहिँ इमेज एफएम काठमाडौँमा कार्यरत हुनुहुन्छ, उहाँलाई चारू सम्मान बुझिदिन अनुरोध गर्दछु। चारू साहित्य प्रतिष्ठान नेपालद्वारा चारू सम्मान पत्र उहाँलाई प्रेषित गरिँदैछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चारू साहित्यको प्रचार प्रसार तथा प्रवर्धनमा निरन्तर सक्रिय सहयोगी रहँदै नेपाली साहित्यको समग्र श्रीवृद्धिमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएकोले तपाईँलाई चारू एम्बासडर सम्मान प्रदान गरेका छौँ। ल, हामी हार्दिक बधाई सहित तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तल यथावत छ र प्रमुख सल्लाहकारमा घनश्याम न्यौपाने परिश्रमीको नाम लेखिएको छ। उहाँलाई धेरै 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 बधाई र धेरै धेरै शुभकामना पनि। अब त्यसै गरी हामीले नोबेल साको साहित्यिक संस्थाले विभिन्न व्यक्तित्वहरूलाई उहाँले गरेको काम बापत कदर गर्दै आएका छौँ। त्यो कदर स्वरूप नयाँ विधा, नयाँ संस्कार, नयाँ कोष, नयाँ अवस्थाको सिर्जना गरिदिने आदरणीय व्यक्तित्व सूर्यबहादुर तामाङ सरलाई एकल वाचन बापतको प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। सूर्यबहादुर तामाङ सर, यो प्रमाणपत्र चाहिँ हाम्रो होइन, यो हामीले यो प्रमाणपत्र, यो सम्मान प्रशंसा पत्र ग्रहण गरिदिन म सूर्यबहादुर तामाङ सरलाई अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिनको लागि म आजका सभापतिज्यूलाई पनि अनुरोध गर्दछु। टीकासहित हुनुहुन्छ प्रमुख अतिथिज्यू, तपाईँ हुनुहुन्छ, गुरुदेवहरू सबै हुनुहुन्छ। यसमा लेखिएको छ, नेपाली भाषा साहित्यमा अनवरत सेवा गर्ने संस्था, अथक साधक, प्रेरक व्यक्तित्व, खोज अनुसन्धानकर्ता, अध्यात्मका अध्येता, स्वपन विज्ञानका प्रवर्तक, नोबेल साकोसका संस्थापक सदस्य, साहित्यकार कोषका संस्थापक, लेखक, भाषा साहित्य सेवी तपाईँ कुशल अध्यात्म साहित्यकार समेत हुनुहुन्छ। सूर्यबहादुर तामाङज्यू, तपाईँलाई साकोसा एकल वाचन साहित्य अभियन्ता सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। अरू नामहरू यथावत छन्।
एकैछिन बस्नुहुन्छ एकछिन। अब हामी यो सम्मानको कार्यक्रमलाई 10 मिनट रोक्नेछौँ र त्यसपछि फेरि निरन्तरता दिनेछौँ।